सेनाको गल्ती हो, सेनाको कमजोरी भएको हो।
दरबारको सुरक्षाको जिम्मा मेरो हो।
तर भारत र चीनमा चाहिँ राजनीतिक स्थिरता त छ नि त। हामीले यो शान्ति सेनालाई चाहिँ चाहिने भन्दा धेरै नै ग्लोरिफाई गरिरहेको पो। हाम्रो नन अलाइनमेन्ट फरेन पोलिसी भन्दा पनि हामी चाहिँ युकेतिर मात्र अलाइन भइरहेको।
सेना एउटा कस्तो संस्था हो भने प्रायः चाहिँ 8 क्लास पास गरेका, 10 क्लास पास गरेका चाहिँ हामी 1990 पछि 47 सालपछि सेना कमजोर भएको छ।
सम्भावना चाहिँ कति छ?
त्यो छैन, स्ट्याग्नेन्ट क्या, जेमा पनि हामी स्ट्याग्नेन्ट बस्न चाहन्छौँ क्या। तपाईँहरू जस्तै अलिअलि मैले पनि पिएचडी एउटा गरेँ, 3500बाट 5400 पुर्यायो म हुँदाखेरि होइन। पारिपट्टि त एसएसबी छ नि, एसएसबी के को लागि बस्यो भन्दाखेरि नेपालबाट छिर्नेहरू समात्न बस्यो त भने समात्नु पऱ्यो नि त।
अथवा नेपालले पनि अग्निवीर जस्तै त्यस्तै प्रोजेक्ट लन्च गर्नु सक्छ।
एक्ज्याक्टली।
तर साउथ कोरिया, इजरायलहरू उनीहरू त इकोनोमिकल्ली प्रोस्परस छन् नि त।
अहिले भएको हो नि त, पहिलेदेखि छैन।
होइन, हामी जस्तो देशलाई चाहिँ ब्याकफायर गर्नु सक्छ नि त फेरि।
काला पानी हाम्रो हो,
त्यहाँ के चुक भयो, के त्यो जरुरी थिएन, भ्रष्टाचार भयो नेपाली सेनामा भनेर दुःख मान्ने कि भ्रष्टाचार भए पनि कारवाही चाहिँ भइरहेको छ भनेर चाहिँ अलिकति नेताहरूले हेर्दाखेरि त उनीहरूले ओ सेक्युरिटी भनेको सुरक्षा हो मात्र हो।
त्रिभुवन विश्वविद्यालयको Central Department of International Relation डिप्लोमेसीमा अध्यापन पनि गर्छु।
हजुर, राजतन्त्रमा चाहिँ जागिर खाएर गणतन्त्रमा चाहिँ निस्किनु भयो। अब राजनीति
दुःखै त्यसैमा लागेको छ।